बिजनबारी समष्टि गोग्राम गोगबाट एल० बी गुरुङ हो म। र अब सबै कुरो लामो राम कहानी त्यति नबताउँ, सबैलाई विदितै भएको कुरो हो। हुन त आन्दोलन, गोर्खाल्यान्डको आन्दोलन 1980देखि नै भएको र खास आन्दोलन चाहिँ 14 अगस्त होइन, 14 अगस्त 1986देखि सुरु भएको हो। 14 अगस्तको दिन चाहिँ, दिनको कुरो चाहिँ हाम्रो प्रकाश थिङ मरेर जानुभयो, उहाँ जिउँदै हुनुहुन्थ्यो। र त्यस दिन मेरो आँखाले देखेँ, हाम्रा गोकबजार दाजु के के राई पनि हुनुहुन्थ्यो, के के राईज्यू। दिनमा मैले 1 बजी देखेको हतियारधारीहरू 30-35 जना रङदुतर्फ आइरहेको देखेँ र मैले के के राई दाजुलाई सतर्क गराएर प्रकाश थिङलाई बचाउनु पर्छ भनेर म प्रकाश थिङको घरमा के के राई दाजुलाई लगेँ। रात प्रकाश थिङ दाजु जिउ बिसन्चो हुनुहुन्थ्यो र त्यस दिन उहाँ यताउता भाग्नु सक्नु भएन। त्यसै रात हामी रातको 5 बजीतिर खबर आयो कि प्रकाश थिङ छैन, कहाँ लग्यो भनेर त्यहाँका मान्छेहरू रुँदै कराउँदै म भएकोमा आइपुगेका थिए। र अब हामी पनि अब प्रकाश थिङ त लग्यो, हाम्रो उपाय छैन। 5 बजी उहाँ गोगबाट बाटो लागेर दरमदेन भएर हामी रिम्बिक लोधोमा पुगेर उहाँ गएर आश्रय लियौँ। यस्तो हुँदै गए, त्यहाँदेखि आन्दोलन चर्किँदै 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 गए, आन्दोलन चर्किँदै गए। मेरा साथीहरू 86, 87, 88को आन्दोलनमा मैले वृत्तान्त बताइरहनु आवश्यकता छैन, सबैलाई याद भएको कुरो हो। मेरा साथीहरू कति कहाँ गए, कहाँ के लापत्ता भए, मेरा आँखाले कति देखे, सिआरपीले कहाँ लगेका, सिपिएमका दाजुभाइहरूले कति लगेका मेरा आँखाले देखे। ठुलै लडाइँमा कतिपल्ट म पक्रा पर्नु पर्यो। म कि सिआरपीले मलाई जब सुम्बुकमा पक्रा पारेको थियो, त्यस समय सिआरपीले मलाई ल्याएर कैँजलेमा सिपिएमलाई जिम्मा दिए। सिपिएमलाई त्यो साथीहरू, सिपिएमको साथीहरू म सबै चिन्छु, अहिले मलाई नमस्ते गर्छन्। त्यहाँका कैँजलेका सिपिएमको साथीहरूले फेरि मलाई त्यहाँबाट 4-5 गाडी भेला भए, म एउटा गाडीमा मलाई खाँदे, होइन यसलाई तल बिजनबारीमा लानुपर्छ, तलै सेन्टरमा लानुपर्छ। बिजनबारीमा लग्यो, कैँजलेको पल्लोपट्टि माने डाँडा भन्ने ठाउँदेखि कसैले यी नै भन्छ, म त कुरा बुझिनँ, तलबाट सुई सुई पार्छ, कसैले बिजनबारीमै झारौँ भन्छ। त्यहाँदेखि मलाई बिस्तारै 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 बिजनबारीको ब्लक अफिसको माथि जब पुऱ्यायो, ठिकै बिएसएफको सिपाहीहरू पेट्रोलिङमा निक्लिँदो रहेछ। मेरो पालो हाम फालेर त्यहाँ सिपाहीहरू भएकोमा निक्ले, बिएसएफको सिपाहीहरू भएकोमा। त्यहाँदेखि उहाँहरूले मलाई लगेर क्याम्पमा पुऱ्याउनु भयो। त्यस पश्चात मलाई थानामा पुऱ्याउनु भयो, थानाले मलाई सुरक्षित राख्नुभयो। त्यस समयमा उहाँ थानामै आइपुगेका थिए सिपिएमका मानिसहरू, कैँजले काका काका क्याडरहरू, त्यो मान्छेहरू आज पनि चिन्छु। र त्यस पश्चात त्यहाँदेखि लडाइँ भएको भएकै भएको भएकै भएको भएकै कुनै दिन थामिएन। मेरो दाजुभाइ दिदी बहिनीहरू कति विधोई भए, कति विधवा भए, घर जले, म देखिराखेको छु त्यस समयको सबै घटनाहरू।
त्यस पश्चात धेरै धेरै केस लाग्दै गयो म माथि, दुनियाँभरको केस लाग्दै गयो। सबै कुरो वृत्तान्त के बताइरहनु। र मलाई 20-25वटा केस लगायो। मेरो खेतबारी बन्धक राख्नु परेको थियो मैले यो गोर्खाल्यान्ड, गोर्खा जातिको निम्ति, गोर्खा शब्दको निम्ति, मेरो जातिको निम्ति। अहिले पनि कति खेप मेरो बारीहरू उकास्न सकेको छुइनँ। सबैलाई हाम्रा पुल बिजनबेरी समिति दार्जिलिङ प्राय सबै ठाउँलाई याद भएको कुरो र अझैसम्म म हिम्मत हारेको छुइनँ। अझै पनि मेरो जातिपाती माटोको निम्ति अझै पनि म खटिरहेको छु। जबसम्म लक्ष्यमा पुग्दिनँ, तबसम्म गोर्खाल्यान्ड पाउँदिनँ, तबसम्म म यो मेरो लक्ष्य छोड्दिनँ। र म सबैलाई यो आह्वान गर्छु, भावी पिँढीको लागि हामी जे गर्दैछौँ, भावी पिँढीको लागि हामी लडिरहेका छौँ, खटिरहेको छौँ। तपाईँहरूलाई यो सन्देश दिँदै म यति नै भन्न चाहन्छु।